नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इजरायल र इरान बीचको युद्ध त अहिले रोकिएको अवस्था छ, तर यहुदी देशको तनाव अझै कम भएको छैन। इरानमाथि जुन डरले उसले आक्रमण गरेको थियो, अर्थात् इरानले परमाणु हानेर आफ्नो देशको अस्तित्व नै मेटाइदिने डरका कारण इजरायलले इरानमा हमला गरेको जवाफ दिने गरेको छ र अहिले यो हमला रोकिएको छ, तर इजरायलको सो डर अझै गएको छैन। इरान अहिलेको अवस्थामा केही थामिएको देखिए पनि यमनमा रहेका हुथीहरूले भने इजरायलको नामो निशान मेटाउने कसम खाएका छन्। यो समूहले पछिल्लो पटक लगातार यमनबाट ड्रोन र मिसाइल हमला गरिरहेको छ। यसबीच हुथीहरूले एउटा ठूलो घोषणा गरेका छन्। हुथी समूहले भनेको छ कि इजरायलको अस्तित्व समाप्त नहुन्जेलसम्म उनीहरूको युद्ध जारी रहन्छ। यो समूहले लगातार लाल सागरमा इजरायली जहाजहरूको बाटो पनि छेकिरहेको छ। कैयौं जहाजहरूलाई समुद्रमा डुबाई पनि सकेको छ। हुन त इजरायलले पनि हुथीहरूलाई पाठ सिकाउनका लागि कैयौं हमलाहरू पनि गरेको छ, तर यसले उनीहरूको मनोबल तल पार्न सकेको छैन। बरु उल्टै हुथीको हमलाबाट इजरायलको दक्षिण बन्दरगाह एलियट र सुएज नहरबाट हुने गरेको व्यापार निकै नै प्रभावित हुन थालेको छ। इजरायली अखबार वाइनेटसँग कुरा गर्दै एक शीर्ष हुथी नेताले कैयौं कुराहरूको रहस्योद्घाटन गरेका छन्। हुथी नेताले भने, हामी यहुदीहरूसँग केवल यो कुरा मात्रै चाहन्छौँ कि उनीहरूले प्यालेस्टाइनको अरब भूमि छाडुन्। हामी ठान्दछौँ कि इजरायलको अस्तित्व गैर कानुनी छ। अल्लाहको कृपाले यो देशको अन्त्य निश्चित छ। इजरायल एक आपराधिक संगठन हो जसलाई मुस्लिम देशको छातीमा थोपारिएको छ। इजरायल हत्या, कब्जा र पवित्र स्थलहरूका अपमानका माध्यमले बनाइएको हो, उनले भनेका छन्। ती हुथी नेताले अगाडि भने, यो इजरायल विरुद्ध आफ्नो अस्तित्व रक्षाको लडाईँ हो जसमा हामीले जित हासिल गर्नेछौँ। हामी चाहन्छौँ कि इजरायलको नामोनिशान मेटियोस् र अल अक्सा मस्जिदलाई शुद्ध गर्न सकियोस्। उनले भने, यो अल्लाहको आफ्ना सेवकहरूसँगको बाचा हो। उनलाई सोधिएको थियो कि गाजा युद्ध अन्त्य भएपछि पनि यी हमलाहरू जारी रहन्छन्। यसमा ती हुथी शीर्ष नेताले भने, यो युद्धले समीकरण बदलिएको छ। हामी प्यालेस्टाइनी जनताको सहयोग गर्न जारी राख्नेछौँ। हामी यहुदीहरूलाई सबै मोर्चाहरू लेबनान, इराक, यमन र सिरियामा हराउनेछौँ। हुथी नेताले अगाडि भने, हाम्रो मिसन स्पष्ट छ, यहुदी शासकहरूलाई भ्रमित गर्ने, उनीहरूलाई भित्रैबाट कमजोर पार्ने ताकि उनीहरू स्वयं नै बर्बाद होउन्। हामी आफ्नो अभियान लाल सागर र अरब सागरमा बढाउन गइरहेका छौँ। हामीले यमनमा र बाहिर पनि इजरायलसँग जोडिएका कुनै पनि लक्ष्यमा हमला गर्नेछौँ। उनले अगाडि भने, यहुदी हाम्रा लागि वैधानिक टार्गेट हो। तपाईहरूले छिट्टै नै हाम्रा थप हमलाहरूका बारेमा सुन्न पाउनुहुनेछ। उनले भने, हामी इरानका साथ आफ्नो मित्रता कायम राख्नेछौँ र यमनमा कुरान आधारित शासन व्यवस्था स्थापित गर्नेछौँ। हुथी शीर्ष नेताका तर्फबाट यस्ता कडा बयान र चेतावनीहरू आइरहँदा यता स्वयं इरान र इजरायलका नेताहरूबीच पनि वाकयुद्ध फेरि छेडिएको छ। यो युद्ध इरानी विदेश मन्त्री र इजरायली प्रधानमन्त्री बीच नै चलेको छ। अब्बास अराघचीले नेतन्याहुमाथि तीखो टिप्पणी प्रहार गर्दै भने के उनी कुनै नशा सेवन गरेपछि कुरा गर्छन्? अराघचीको यो टिप्पणी नेतन्याहुको त्यो बयानपछि आएको हो जसमा उनले भनेका थिए कि इरानले 480 किलोमिटर भन्दा धेरै दूरी क्षमता भएका मिसाइलहरू बनाउनु हुँदैन। अराघचीले यसमा जवाफ दिँदै भने, नेतन्याहुले आखिर कुन हैसियतले तेहरानलाई सल्लाह दिइरहेका छन्? अराघचीले एक्समा आफ्नो एक पोस्टमा भनेका छन्, इजरायली प्रधानमन्त्रीलाई इरानमा आफ्ना शर्तहरू थोपार्ने कुनै पनि अधिकार छैन। अराघचीले नेतन्याहुको विश्वसनीयता र नियतमा पनि प्रश्न गर्दै भने, इजरायलका पीएमले गाजा युद्ध र इरान विरुद्धको लडाईँमा असफलता हात पारेका छन्। यसको बावजुद उनी आफ्नो बयानबाजीबाट रोकिएका छैनन्। अराघचीले लेखेका छन्, नेतन्याहुले 2 वर्ष अघि गाजामा जितको वचन दिएका थिए, तर आजको वास्तविकता यो हो कि उनी एक मुस्लिम युद्धमा फँसेका छन्। युद्ध अपराधहरूका लागि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ र गाजामा 2 लाख नयाँ हमास लडाकुहरू आइसकेका छन्। इरानमा उनले सपना देखेका थिए कि उनले 40 भन्दा धेरै हाम्रो शान्तिपूर्ण परमाणु उपलब्धिहरूलाई नष्ट गर्नेछन्, तर परिणाम के छ भने आज पनि इरान बलियो गरी उभिएको छ। अराघचीले अगाडि भने, इरानमा पुरै असफल भएपछि र हाम्रा शक्तिशाली मिसाइलहरूबाट बच्नका लागि नेतन्याहुले ड्याडी अर्थात् अमेरिकाको सहारा लिनु परेको थियो। उनै नेतन्याहुले अब हाम्रो मिसाइलहरूमा शर्तहरू लगाइरहेका छन्। उनले अमेरिकालाई पनि पाठ पढाइरहेका छन् कि इरानसँगको वार्तामा अमेरिकाले के भन्नुपर्छ र के भन्नु हुँदैन भनेर। यसले त प्रश्न उठ्छ कि कहीँ नेतन्याहु कुनै नसाको सेवन गरिरहेका त छैनन्। इरान र इजरायल बीच दशकौंदेखि तनाव चलिरहेको छ। दुवै देशबीच हालैको बयानबाजीको कारण गत महिना भएको 12 दिने युद्ध हो। सो क्रममा इजरायलले कैयौं शीर्ष इरानी सैन्य कमान्डर्स र न्युक्लियर साइन्टिस्टलाई मारेको थियो, जसमा आईआरजीसी कमान्डर हुसेन सलामी, इरानी सशस्त्र बलका प्रमुख मोहम्मद बाघेरी पनि थिए। इजरायलको हमलापछि इरानले पनि जवाफी कारवाही गर्यो। इरानले आफ्ना मिसाइलहरूले इजरायलको प्रमुख सहरहरूलाई निशाना बनाएको थियो। इरानका मिसाइल हमलामा इजरायलको तेल अभिभ जस्ता प्रमुख सहरहरूमा भारी नोक्सानी भएको थियो। अमेरिकाले आफ्नो बमवर्षकहरू ल्याएर इरानी परमाणु साइटहरूमा हमला गर्यो। जवाफमा इरानले पनि उसको एयरबेसमा हमला गरेपछि यो युद्ध 24 जुनमा रोकिएको थियो। तर अहिलेसम्म पनि इरान र इजरायल बीच वाक युद्ध चलि नै रहेको छ। यसमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।